कृपया यस च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई थिचेर यसभित्र रहेका नयाँ नयाँ भिडियोहरू हेर्न नभुल्नुहोला। सूचना पार्टी टिभी युट्युब च्यानलको साथमा रहनुहोस्, टन्नै रमाउनुहोस्।
आज म एउटा भाइलाई दिदीले लेखेको यो मार्मिक पत्र तपाईको माझमा सुनाउँदैछु। प्रिय भाइ, शुभ आशीर्वाद। खै कसरी लेख्यौ मेरो यो आँसुले रुझेको अतीत। कता कता भाइटिकाको दिन हो कि जस्तो लाग्यो र तिम्रो यादले छटपटी रहँदा आज यिनै आँसुले भए पनि तिमीलाई दुई शब्द लेख्न मन लाग्यो। भाइ, तिमीलाई सम्झेर म यति धेरै पटक रोएकी छु, भक्कानिएकी छु, मन सम्हाल्न नसकेर। आज भाइटिकाकै दिन केही गुनासोहरू छन्। यदि तिमी यो संसारको कुनै पनि कुनामा छौ भने एकपटक यो अभागी दिदीको आँसुले रुझेको अतीत पढ्नेछौ र सुन्नेछौ भन्ने आशा मैले गरेकी छु। भाइ, आजभन्दा 32 वर्ष अगाडिदेखिको तिम्रो र मेरो सम्बन्धहरू लेख्न मन लागेको छ। भाइ, जिन्दगीको बारेमा केही कुराहरू सोचिन्छ, बुझिन्छ अनि गरिन्छ। तिम्रो र मेरो सम्बन्ध भनेको एउटा दिदीभाइको थियो। एउटा सानो गल्तीको यति ठुलो सजाय तिमीले दिन्छौ जस्तो लागेको थिएन। न त रुन मैले कल्पना गरेकी थिएँ, न त मैले सोचेकी थिएँ। आज म यति धेरै रोएकी छु, मनलाई सम्हाल्नै सकेकी छैन। लेख्दा लेख्दै आँसुले रुझेका छन् यी शब्दहरू। र यति थकित भएकी छु, कसैसँग बोल्न मन लाग्दैन, उदास उदास भएकी छु। सबै थोक पाएर पनि भाइ तिमीलाई घुमाएकी छु, अर्थात् तिमीबाट अपमानित भएकी छु। आज भाइटिकाको दिन धेरै रुन मन लाग्यो, डाको छोडेर रुन मन लाग्यो, छाती पिटी पिटी रोएकी छु, तिमीलाई सम्झी सम्झी रोएकी छु। खै किन हो कुन्नी मन एकहोरो भइरहेको छ। विगतका दिनहरूमा यति धेरै आँसु बगाए तिम्रो त्यो वचनले भाइ, सायद अब मसँग कमै छ होला आँसु। भाइ, जब म कक्षा 10 मा पढ्थेँ तिमीलाई राम्रोसँग थाहा छ, तिम्रो र मेरो उमेर भनेको जम्मा 2 वर्षको फरक थियो। तिमी 8 कक्षामा पढ्थ्यौ। आज म वर्षौं अगाडिको कुरा सम्झन खोज्दैछु। समय सँगसँगै अगाडि बढिरह्यो। गरिब परिवारमा जन्मिएका हामी दुई दिदीभाइ सामान्य लाउन खान बाहेक केही पुग्थेन। प्रिय भाइ, आज म सम्झिन्छु मेरा दिनहरू। स्कुलमा पढ्दा पढ्दै म कसैको मायामा फसेछु, अर्थात् मैले कसैलाई मन पराएर बिहे गर्ने निर्णय गरेँ। केटाले साह्रै मन पराउँथ्यो, हेर्दा लायकको थियो, चट्ट जिउडाल मिलेको, हँसिलो अनुहार, उसको आँखामा म प्रतिको माया झल्किन्थ्यो। घरबाट मागेर बिहे गर्छु भन्थ्यो, तर हाम्रो जात मिल्दैन थियो। म बाहुनकी छोरी थिएँ, तर ऊ छेत्रीको एक्लो छोरा थियो। मागेर होइन, अब हामी भागेर जाउँ। मैले यस्तै भने, किनकि हामी गरिब परिवारको मान्छे थियौँ। त्यसैले भाइ, म कसरी तिमीलाई फेरि यति ठुलो ऋण बोकाएर पराई घरमा जाउँ, यही सोच्यो मेरो मनले। भाइ, 1 रुपियाँ माइतीलाई ऋण नलगाई म पराई घर जाउँ, अर्थात् बिहे गरेर जाउँ। मेरो दिमागले यही निर्णय गर्यो। अब तिमी नै भन भाइ, मैले सही निर्णय गरेँ या गलत हो? भाइ, तिमी नै भन। हुन त मैले 2057 सालमा मैले आफ्नो जन्म घर छोडेर कर्म घरमा लागेँ। यति धेरै माया गर्थ्यौँ हामी एकअर्कालाई। यसरी मैले भागेर बिहे गरेँ। मनमा कता कता छातीको धड्कन छिटो छिटो धड्किरहेको महसुस हुन्थ्यो। त्यस्तो हुनु स्वाभाविक पनि थियो। म बाहुनकी छोरी र ऊ छेत्रीको एक्लो छोरा थियो, अर्थात् सन्तानको नाममा ऊ मात्रै थियो। मैले उसैसँग जिन्दगी बिताउने निर्णय लिएँ। त्यसैले मैले बिहे गरेकी हुँ भाइ। ऊ लाउरेको छोरा र ऊ पनि लाउरे नै थियो। एक्लो सन्तान म बिहे गरेर घर भित्रिँदा केही भन्नु भएन र जिन्दगीमा कहिल्यै पनि मैले सासू ससुरालाई मुख फर्काइन। मलाई कहिले पनि नराम्रो व्यवहार गर्नु भएन। आज म लेख्छु, तर मेरो भाइ, तिमीले मलाई जन्म दिने बाबा आमालाई जुन निर्णय दिएका रहेछौ, त्यो दिन त्यो निर्णय सुन्दा म छाँगाबाट खसे जस्तो भएँ। साह्रै रुन मन लाग्यो। छाती पिटी पिटी रोएँ। यति धेरै रोएँ, असाध्यै मन दुखेर रोएँ। मन छिया छिया भयो। आफूले आफूलाई सम्हाल्नै सकिन। तिमीले यसो भनेका थियौ अरे, तल्लो जातसँग गई हाम्रो इज्जतको कति पनि हेक्का राखिन। यसलाई स्वीकारेर माइती नबोलाउनु होला र मेरो तर्फबाट पनि त्यो मरिसकी भनिदिनु। अनि अब दिदी भाइको सम्बन्ध रहेन र आइन्दा दिनहरूमा भोलिर पनि मेरो घरमा पाइला नटेक्नु अरे भनेका रहेछौ भाइ। बाबा आमासँग यस्ता यस्ता शब्दहरू प्रहार गरेका रहेछौ। के म गलत थिएँ र भाइ? एकपटक सोच त मेरो भाइ, म कति अभागी दिदी रहेछु। आज मेरो विवाह गरेको पनि 16 वर्ष बित्यो। यति सानो गल्तीको यति ठुलो सजाय दिन्छौ मेरो भाइ। तिमीले कहिले सोच्यौ? मेरो विवाह भएदेखि आजसम्म कति तीज र तिहार आए भाइ। तिमी त मेरो माइती थियौ। तिमीले पनि पराई ठानेपछि मलाई कस्तो भयो होला। अहिले तिम्रा ती तीखा काँडा रूपी वचनहरू यो मनमा बिझिरहेका छन्। बहकिएको छ मन, आँसु थाम्न सकिरहेकी छैन।
तिमी घरमा नहुँदा अर्थात् तिमी विदेश हुँदा म माइती घर डराई डराई जान्छु, तर आज तिमी विदेश हिँड्न थालेको पनि 13 वर्ष भइसकेछ। यी वर्षहरूमा तिमी कतिपटक घरमा आयौ, तर भाइ एकपटक तिम्रो यो अभागी दिदीलाई भेट्न आएनौ है, भेट्न मन लागेन है तिमीलाई। कति निष्ठुरी रहेछौ भाइ, आखिर मैले त्यस्तो ठुलो गल्ती के नै गरेको थिएँ र यति ठुलो सजाय दिएको। हेर त भाइ, आज मेरो साथमा तिम्रो एउटा सानो भान्जा पनि छ। तिम्रो भिनाजु लाहुरी हुनुहुन्छ। अब एक वर्षपछि तिम्रो भिनाजु पनि रिटायर्ड हुँदै हुनुहुन्छ। छोरा राम्रो बोर्डिङ स्कुलमा पढाएकी छु, बैंक ब्यालेन्स पनि गरेकी छु, सबै कुराले भरिपूर्ण छु भाइ। परिवारसँग खुसी साटेकी छु, तर पनि आफूलाई एक्ली अभागी टुहुरी भएको महसुस मैले गरेकी छु। तिमी मेरो माइती हौ। हेर भाइ, जिन्दगीमा म यति धेरै रोएकी छु तिम्रो कारणले। हरेक तीज र तिहारमा म रोएकी हुन्छु, खै किन हो किन भाइ? तिमीले कहिलेसम्म यो दिदीको आँसु झारिरहन्छौ, यो दिदीलाई रुवाइरहन्छौ? भाइटिकाको दिनमा तिम्रो निधार कहिले खाली नहोस्।
कृपया यस च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई थिचेर यसभित्र रहेका नयाँ नयाँ भिडियोहरू हेर्न नभुल्नुहोला। सूचना पार्टी टिभी युट्युब च्यानलको साथमा रहनुहोस्, टन्नै रमाउनुहोस्।